कार्यक्रम सुनितासँग। सिन्धुपाल्चोकको सिन्धुकोटमा जन्मिएका पिपलमणि सिग्देल एक प्रतिष्ठित नेपाली साहित्यकार, संस्कृतिविद, पत्रकार तथा संस्कृतिकर्मी हुनुहुन्छ, जो हाल अमेरिकाको न्युयोर्कमा बसोबास गर्दै नेपाली भाषा, साहित्य र संस्कृतिको संरक्षणमा सक्रिय हुनुहुन्छ। सिग्देलले नेपाल संस्कृति विश्वविद्यालयबाट संस्कृति साहित्यमा शास्त्री तथा दर्शनशास्त्रमा आचार्य उपाधि प्राप्त गरी त्रिभुवन विश्वविद्यालयबाट नेपाली साहित्यमा स्नातकोत्तर तथा पत्रकारितामा स्नातक र स्नातक उत्तीर्ण हुनुहुन्छ। साथै अङ्ग्रेजी र हिन्दी साहित्यमा पनि गहिरो अध्ययन गर्नुभएको छ। उहाँले वाल्मीकि विद्यापीठमा करिब 5 वर्ष प्राध्यापन समेत गर्नुभएको थियो। साहित्यिक एवं धार्मिक लेखनलाई सम्मान गर्दै अमेरिकाको CICA विश्वविद्यालयबाट मानार्थ विद्यावारिधिको उपाधि समेत प्राप्त गर्नुभएको छ। उहाँको विचारपुञ्ज र आकुरापुञ्ज कृति प्रकाशित छ भने दर्जनौं कृतिको सम्पादन गर्नुभएको छ। उहाँका कृतिमा सिर्जना, विचार र आलेखहरूको सङ्गालो समावेश गरिएको छ। उहाँको पुस्तकमा नेपाली, संस्कृति र अङ्ग्रेजी भाषामा लेखिएका कविता, लघु नाटक, निबन्ध र अन्तर्वार्ताहरू समेत समावेश छन्। सिग्देल गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिका अन्तर्गत नेपाली संस्कृति, भाषा, साहित्य संरक्षण तथा सम्वर्धन समितिको संयोजकको पनि कार्य गर्नुभएको छ। उहाँ निरन्तर शनिबार नामक साहित्यिक अभियान मार्फत नेपाल र अमेरिका बीच साहित्यिक सेतु निर्माणमा योगदान दिन समेत लागिरहनु भएको छ। उहाँको विश्वास छ कि साहित्य लेखनमा निरन्तर साधना आवश्यक छ। आफ्नो कलमलाई विभिन्न साहित्यिक विधामा दौडाउन चाहेको देखिन्छ। उहाँका अनुसार राम्रो लेखन निरन्तर साधना गरेर कलम तिखार्नुपर्छ। पिपलमणि सिग्देल नेपाली साहित्य र संस्कृतिको अन्तर्राष्ट्रिय प्रवर्धनमा समर्पित एक बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। उहाँको कार्यले नेपाली समुदायलाई एकबद्धता गर्न र नेपाली पहिचानलाई विश्वभर फैलाउन महत्त्वपूर्ण योगदान पुर्याएको छ। उहाँको 2063 सालमा चितवनकी प्रतिमा खनालसँग परम्परात्मक विधिले विवाह भएको हो। व्यवस्थापनको अध्ययन गरी अनेक सामाजिक गतिविधिमा सक्रिय सहभागिता जनाउने प्रतिमा खनाल र सिग्देलको विवाह भने काठमाडौँमा भएको हो। उहाँहरूको 17 वर्षको प्रयास र 15 वर्षका पीयूष सिग्देल गरी दुईजना छोरा छन्। 19औं वैवाहिक वर्षगाँठको सन्दर्भ पारेर योगराज पौडेलको प्राविधिक सहयोगमा सुनिता खनाल पौडेलले सिग्देल दाम्पत्तिसँग लिएको अन्तर्वार्ता प्रस्तुत गर्दैछौँ।
नमस्कार, तपाईहरूलाई हाम्रो अर्को एपिसोडमा फेरि स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। अघिल्लो अन्तर्वार्ताहरू तपाईँहरूले एकदमै धेरै मन पराइदिनु भयो, धेरै धेरै धन्यवाद। त्यसको लागि त म धन्यवाद कसरी भनौँ, त्यसको शब्द नै छैन मलाई मैले एक्सप्लेन गर्नलाई। र त्यसैबाट पाएका सल्लाह सुझावलाई आधार मानेर फेरि अर्को एउटा अन्तर्वार्ता लिएर आएको छु। आजको अन्तर्वार्ता निकै विशेष छ। आज हामीले एउटा यस्तो कपाललाई लिएर आएका छौँ। म त्यो कपाललाई ढुकुरको जोडी भन्न रुचाउँछु। उहाँहरू यति धेरै मायालु हुनुहुन्छ कि मलाई लाग्छ उहाँहरूको अहिलेसम्म कहिले पनि झगडा परेको छैन होला। के छ हामी अहिले इन्टरभ्यूको दौरानमा सोध्नेछौँ के कस्तो छ। उहाँहरू मेरो एकदमै आत्मीय हुनुहुन्छ। म ढिला नगरी उहाँलाई स्वागत गर्न चाहन्छु। आजको कार्यक्रममा हामी निम्ताउँदैछौँ श्रद्धेय गुरु पिपलमणि सिग्देल, उहाँ साहित्यकार पनि हुनुहुन्छ र उहाँको धर्मपत्नी प्रतिमा खनाललाई। तपाईँहरू दुईजनालाई हाम्रो यो कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, हार्दिक धन्यवाद।
Thank you, एकदमै धेरै धन्यवाद यो कार्यक्रममा आइदिनु भयो। मैले यो कार्यक्रममा सायद म एकदम नर्भस भइरहेको छु, किन भन्दाखेरि मैले राम्रोसँग सबै कुरा समेट्न सक्छु कि सक्दिनँ जस्तो लागेको छ। जहाँसम्म हामी अन्तर्वार्तालाई राम्रोसँग लानेछौँ, कोसिस जमर्को गर्नेछु म। आरामै हुनुहुन्छ?
हजुर धेरै राम्रो छ।
हजुर।
यहाँले समय निकालेर आज हाम्रो संवादका लागि जुन समय खर्चिनु भएको छ यसका लागि सर्वप्रथम हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
हजुर, म खासमा श्रोताबिनलाई भन्न चाहन्छु, तपाईँहरूको 19औं वार्षिक उत्सव म्यारेज एनिभर्सरी आउँदैछ, त्यसलाई नै आधार मानेर हामीले यो कार्यक्रम तयार पार्दैछौँ। तपाईँको म्यारेज एनिभर्सरीको लागि 19औं म्यारेज एनिभर्सरी भव्य हुँदैछ कि जस्तो लागेको छ मलाई। र कसरी भेट भयो यो जोडीको कसरी भेट भयो? हजुर सिन्धुपाल्चोकको ह्यान्डसम बोय, अनि त्यसपछि चितवनको ब्युटिफुल गर्ल, यो कसरी मिलन भयो दुईजनाको? तपाईँ सिन्धुपाल्चोकमा जन्मिनु भयो, हजुर चितवनमा, यो कसरी भेटघाट भयो?
यो हाम्रो भेटघाट चाहिँ काठमाडौँमा भएको हो।
हजुर।
मेरो अङ्कलको थ्रुबाट हो।
ए अँ,
मेरो अङ्कल र उहाँ एउटै युनिभर्सिटीमा पढाउनुहुन्थ्यो।
भनेपछि यो एरेन्ज म्यारेज भयो।
Arrange marriage, totally arrange marriage हो।
हजुर। ए हजुरलाई के भन्नु छ?
म पनि सिन्धुपाल्चोकबाट उकाली ओह्राली गर्दै काठमाडौँमा पसेर संस्कृत माध्यमिक विद्यालय वाल्मीकि विद्यापीठमा पढ्दै त्यहाँ पढाउन थालिसकेपछि अब लाग्यो विवाह गर्ने बेला भयो, कहिले गर्ने होला, कसरी गर्ने होला भनेर चिन्तन गर्दै त्यस्तै कुराकानी भयो।
कति सालतिर कुरा?
यो 2063 सालतिरको कुरो।
63 साल। हजुर हजुर
र अनि त्यसपछि विवाह गर्ने योजना गरिसकेपछि त्यतिखेर साथीहरू बिचमा यसो मजाकमा पहिला कार्ड छपाइहालौँ, पछि दुला दुलैको नाम चाहिँ पछि लेखौँला भनेर त्यस्तो मजाक पनि हुन्थ्यो।
हजुर। ए है, कस्तो रमाइलो। अँ
र अनि त्यस्तै चर्चा परिचर्चा गर्दै गर्दा अनि हाम्रो आदरणीय दाजु हुनुहुन्छ मननाथ खनाल, उहाँले चाहिँ हाम्रो भतिजी छिन् हेर्न जाउँ भन्नुभयो।
हजुर हजुर
र अनि त्यसपछि त्यही दिन ट्याक्सी चढेर त्यो दिउँसो क्याम्पस पढाएको, बिहान स्कुल पढाएको, लुगा मिल्या छ कि छैन भन्ने कुरा ध्यान नदिँदै, हजुर त्यो कुरामा ध्यान नदिँदै कस्तो सर्ट लगाएको छ, कस्तो प्यान्ट लगाएको छ, केटीले मन पराउने हो कि नपराउने हो भन्ने विषयमा चिन्ता नगरिकन त्यही दिन बेलुका ट्याक्सी लिएर अनि कुपन्डोलतिर लागिहाल्यो हेर्नका लागि।
हजुर हजुर। टिचिङ गर्दै हुनुहुन्थ्यो त्यतिखेर? हजुर। हजुर। ए अँ। अनि दिदी चिया लिएर कि कफी लिएर या जुस लिएर कसरी आउनुभयो हजुर?
म पहिला त अब अङ्कल र आउनुभयो, खासै त्यस्तो केही थाहा पनि थिएन।
हजुर।
अनि मम्मीहरूले ड्रेस चेन्ज गर भन्नुभयो। मैले मलाई हेर्न आउने हो, ड्रेसलाई होइन, जस्तो छ त्यस्तै छु भने म पनि।
अँ
र फलफुल र चिया लिएर ट्रेमा गएँ।
हजुर।
एकछिन यसो बसियो।
त्यो विवाह फिल्मको जस्तै भयो कि?
अब त्यस्तै हो, एरेन्ज म्यारेज हो हाम्रो, त्यही भएर खासै त्यस्तो केही पनि थिएन।
हजुर।
एकछिन कुराकानी भयो, ठिकै छ। अब बिहे त
के कुराले मन पर्यो त नि खासमा, कसरी मन छोयो?
अब त्यस्तै हो, भाग्य सायद उहाँसँगै जुरेको थियो होला।
हजुर हजुर।
सादा हुनुहुन्थ्यो, सिम्पल थियो, अब ठिकै थियो। अब मेरो भाग्य उहाँसँग जोडिएको थियो, त्यसै मन पर्यो।
हजुरलाई के मन पर्यो प्रतिमाजीको के कुरा?
जाने बित्तिकै त अब चिया लिएर आउनुभन्दा पहिल्यै एउटा फोटो पनि देखिसकेको थिएँ। त्यही फोटो होइन, फोटो त्यहाँ कोठामा राखेको एउटा फोटो, त्यो फोटोमै पहिला मन परिसकेको थियो।
त्यतिखेर फेसबुक थियो र? फेसबुक ए कोठैमा। हजुर।
अनि त्यसपछि चिया लिएर आइसकेपछि फेरि चिया पनि पिउन पाइयो। त्यसपछि केही समयपछि अलिकति संवाद गर्नका लागि पनि अर्को कोठामा दुईजनाले मात्रै कुराकानी गर्नुपर्छ भनेर त्यस्तो कुराकानी भए अनुसार त्यस्तो पनि अवसर पाइयो।
ए दुईजना। ए कस्तो राम्रो। अँ पाइयो। हजुर।
अनि त्यो कुराकानी गर्दै जाँदाखेरि त्यतिखेर ठ्याक्कै कुराकानी के भयो भने अब दुःख सुखमा साथ दिने, अब यदि 5 तारे होटेलमा सँगै बिताउनु परे पनि त्यस्तो सुविधा सम्पन्न जीवन भए पनि, या रुखको मुनि या जङ्गलमा या पार्टीमा जस्तो सुकै अवस्थामा भए पनि सँगसँगै जिउनुपर्छ, त्यस्तो भविष्यको कुनै निश्चितता हुँदैन, त्यस्तोमा साथ दिन सक्ने नसक्ने भन्ने कुराकानी भयो।
के कुरा भयो त्यतिखेर ठ्याक्कै? हजुर हजुर। हजुरले त्यसो भन्नुभयो? ए कस्तो राम्रो। अँ
अनि अब त्यतिखेर हेर्दाखेरि अलिकति धेरै होची हो कि जस्तो लागेर त्यो टेबलको पानी पनि मैले मगाएँ, उठेर हेर्नु पऱ्यो भनेर, किनभने सबै कुरोको विहङ्गम चारैतिरबाट हेर्नुपर्ने हुन्छ। यो एरेन्ज म्यारेजमा हेर्न जाँदाखेरि सबै कुरो विचार गर्नु पऱ्यो।
हजुर हजुर
अनि त्यसपछि अनि मैले के भने भने यो आधा घन्टाको मात्रै कुराले चाहिँ त अझै कुराकानी गर्न पुग्दैन भनेर मैले त्यतिखेर यो नोकियाको त्यस्तो सेट हुन्थ्यो र त्यो सेटको मोबाइल बोक्या हुनाले त्यो फोन नम्बर दिनेसम्म अवसर प्राप्त गरेँ मैले।
हजुर। अँ फोन नम्बर? ए धेरै स्मार्ट हजुर त। अँ
अनि फोन दिइसकिसकेपछि अब त्यसको 2-3 दिन बिचमा अनेक विषयमा विमर्श गरेर अनि त्यसपछि विवाह गर्ने निश्चित भयो।
कुराहरू भयो।
र त्यसपछि एरेन्ज म्यारिजमा अर्को पनि त्यतिखेर हाम्रो पालासम्म एउटा छुट भइसकेको थियो, यो सपिङ डेटिङ।
ए
सपिङ गर्नका लागि बहानामा भेट गर्न पाउने, इङ्गेजमेन्ट नहुँदै अथवा त्यतिखेर सपिङको लागि अथवा प्लानिङको लागि केही गरी भेट्न पाइन्छ भनेर त्यसमा पनि एक दुईचोटि भेटघाट गर्ने मौका मिलेको थियो।
त्यो इङ्गेजमेन्ट नहुँदै? ए अँ भेटघाट भयो। सपिङ पनि त्यसो भए बिहाको सपिङ पनि सँगसँगै गर्नुभयो?
सपिङ कसरी गर्ने, औँठीको साइज कस्तो हुन्छ, कपडाको साइज कस्तो हुन्छ भन्ने विषयमा सरसल्लाह गर्नका लागि डेटिङ गर्ने, एरेन्ज म्यारेजको त्यस्तो किसिमको परम्परा त्यतिखेर सुरु भएको थियो।
ए अँ त्यसलाई सपिङ डेटिङ के भन्नुभयो अरे, के शब्द?
एरेन्ज म्यारेजको सपिङ डेटिङ भन्दाखेरि हुन्छ होला भन्ने अनुमान।
सपिङ डेटिङ होला। अँ
अनि अब त्यस्तो अवसर पाइसकेपछि फेरि हामी अलिकति टाढा गोदावरीसम्म पनि पुग्यौँ, अलिकति थप कुराकानी गर्न पाइन्छ भनेर।
त्यो बिहा नगर्दै? ल
अनि एक दिन यिनले हिम्मत गरेर फोन गरिन्, मेरो नोकियाको फोन थियो, तर दुर्भाग्य के थियो भने म मोटरसाइकलको पछाडि बसेको थिएँ, सबैतिरबाट हरन बजिरहेको थिएँ, त्यति धेरै कुरो सुन्न पाइएन।
ए अँ अँ
त्यसरी फोनमा केही संवादहरू भए, केही सपिङ मिटिङ या प्लानिङ मिटिङहरू भए र अनि त्यसपछि विवाहको डेट, टिकाटालाको डेट, विवाहको तयारीको डेट त्यस्तो आयो।
अँ प्लान अँ
र अनि
अनि
हामीले दुईपल्ट मात्रै भेट्यौँ होला बाहिर त होइन, विवाह अघि।
बाहिर त्यही दुई तिनचोटि।
ए अनि विवाहपछि पनि घुमघाम भयो कि कस्तो भयो बिहापछिको?
अनि एक त्यतिखेर विवाहभन्दा विवाहकै सन्दर्भमा म फेरि अलिकति बिरामी पनि भएँ।
ए
धेरै साथीहरूको विवाहमा जान पाइएको थियो, तर आफ्नो विवाहको बेलामा चाहिँ समय पनि थोरै र म पनि बिरामी परे हुनाले अनि त्यति धेरै बोलाउन पाइएन।
हजुर। ए आफ्नै विवाहमा।
र अनि के पनि सोचेको थियो भने खर्चको मामिलामा चाहिँ आफ्नो एकाउन्टमा या खल्तीमा जति पैसा छ त्यति पैसाले मात्रै विवाह गर्नुपर्छ, त्यति धेरै ऋण लिएर या सापट लिएर विवाह गर्नु हुँदैन भन्ने पनि हामीले सल्लाह गऱ्यौँ।
ए अँ ए कस्तो राम्रो।
किनभने आफ्नो घाँटी हेरेर
त्यो अहिले 1 रुपियाँ विवाह भन्ने कुरा आएको छ, त्यस्तो त होइन नि हजुरको पनि?
एक रुपियाँमै त होइन, तर हामीले चाहिँ आफूसँग भएको आफ्नो क्षमता अनुसार आफ्नो घाँटी हेरेर हाड निल्नुपर्छ भन्ने उखानलाई चरितार्थ गर्दै कतिसम्म सकिन्छ त्यति मात्रै खर्च गरेर हामीले विवाह गऱ्यौँ।
हजुर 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 हजुर।
अनि त्यसपछि त्यो बिरामी भएपछि बिरामी पनि भेट्नलाई भनेर पनि हिँडी एकचोटि आएकी थिइन्।
बिहा नहुँदै।
त्यसलाई पनि अब डेटिङ भनेर बुझ्नुहुन्छ भने त्यसलाई पनि बुझ्न सकियो।
हजुर। भनेपछि पहिला एरेन्ज भयो अनि लभ भयो अनि त्यसपछि बिहा भयो जस्तो छ।
त्यसरी दुई तिनचोटि
त्यस्तो खासै लभ भनेर चाहिँ होइन, अब बिहे गर्ने त्यही केटासँग फिक्स नै भइसकेपछि ऊ बिरामी छ भने किन नजानु त भेट्न भनेर फोन गरेर एकचोटि भेट्न चाहिँ गएको हो।
अँ अँ कसैले फेरि के कहाँ गयो के गयो त्यस्तो त कुरा भएन।
ए त्यस्तो खासै थिएन, घरमा भनेरै जाने गरेको थियो गर्न चाहिँ। अब त्यस्तो खासै मम्मी पनि बाहिर बाहिर काममा हिँड्ने भएको होला, त्यस्तो खासै थिएन, ट्रस्ट थियो पुरै।
अँ कस्तो राम्रो। अनि त्यसपछि हजुरको नेपालदेखिको अमेरिकाको यात्रा कस्तो रह्यो, कसरी अमेरिका आइपुग्नु भयो? अहिले हामी अमेरिकाको न्युयोर्कमा छौँ है, कसरी आइपुग्नु भयो हजुर त्यसपछि अमेरिका?
विवाह सम्पन्न भएपछि करिब करिब 2 वर्ष जति नेपालमै बित्यो।
हजुर हजुर
पहिलोचोटि अमेरिका कार्यक्रमका लागि भिजिट भिसामा जानका लागि एप्लिकेसन गरेको थियो।
हजुर हजुर।
एप्लिकेसन गर्नलाई जाँदाखेरि अनि त्यतिखेर चाहिँ यिनले के भनिन् भने अहिले सन्तान जन्मिने प्रयास जेठो छोरो जन्मिने क्रममा थियो र यस्तो अवस्थामा चाहिँ बाहिर आउँदाखेरि मलाई अलि अप्ठ्यारो, साथ नभए जस्तो हुन्छ भनेपछि त्यो मन्त्रीस्तरीय कार्यक्रम थियो शिक्षा मन्त्रालयबाट, त्यो चाहिँ ठ्याक्क त्यहाँ एप्लिकेसन गइसकेपछि पनि इन्टरभ्यूको बेलामा चाहिँ इन्टरभ्यू नदिकन म त्यो भिजिट भिसामा चाहिँ गइनँ।
ए ए प्रयास गर्नु। हजुर हजुर। ए हजुर
पछि फेरि एक वर्ष जति पछि फेरि यहाँ चाहिँ कार्यक्रममा आउने सन्दर्भ मिल्यो यहाँको वर्क पर्मिटका साथ।
हजुर।
र अनि त्यसो सन्दर्भमा भइसकेपछि चाहिँ अब सबै परिवार पनि घुम्न पाइने, अनि त्यसपछि अमेरिका ठाउँ देख्न पनि पाइने यो सन्दर्भले। र वसुधैव कुटुम्बकम भन्छन्, यो संसार नै एउटा घर हो, सबै परिवार हो र सबै यहाँ आफन्त जस्तै हुन्, दाजुभाइ जस्तै हुन् भन्ने जुन उक्तिलाई पनि सुनिरहेको हुनाले यो संसारभरिका मान्छेहरूलाई नहेरिकन, संसारभरि नघुमिकन, त्यहाँको हावापानी माटो आदिसँग नछामिकन चाहिँ त जीवन पनि त्यति त्यस्तो सार्थक हुँदैन कि भन्ने पनि लाग्यो।
हजुर हजुर।
त्यो घुम्ने रहरले, त्यो सबै पानीहरूलाई घुम्ने रहरले म पहिला अगाडि बढेँ।
एक्लै आउनुभयो हजुर त्यतिखेर कि उहाँहरूसँगै आउनु? हजुर पहिला। ए हजुर। भनेपछि उहाँ नेपालमै हुनुहुन्थ्यो, कहिले आउनुभयो अमेरिका उहाँ?
बाबु र म आएको एक वर्ष पछाडि आयौँ हामी।
भनेपछि एक वर्ष हजुरको लङ डिस्टेन्स रिलेसनसिप भएछ, त्यतिखेर कसरी कन्ट्याक्ट गर्नुहुन्थ्यो एकअर्काले?
एकअर्कालाई?
त्यतिखेर इमेल गरिन्थ्यो, त्यो पनि उता कम्युनिकेसन सेन्टरमा गएर।
इमेलमा, फेसबुक थिएन त्यतिखेर, फेसबुकमा कुरा गर्ने भन्ने।
फेसबुक त मैले यहाँ सानो बाबु जन्मेपछि खोल्या हो, मलाई थाहा नि थियो त्यतिखेर मोबाइल पनि स्मार्टफोनहरू अब हामीसँग थिएन।
ए हजुर।
अनि कहिलेकाहीँ गएर त्यही एसटिडी आइएसटिडीमा गएर फोन गरेको थियो।
ए अँ,
अब बाँकी त त्यस्तै थियो, कहिलेकाहीँ फोन हुन्थ्यो, मलाई गर्नुहुन्थ्यो।
चिठी लेखेर पनि पठाउनुहुन्थ्यो कि इमेल?
त्यस्तो त्यस्तो चाहिँ भएन, इमेल भयो।
इमेल गर्नुहुन्थ्यो। ए हजुर।
इमेलमा कुराकानी हुन्थ्यो अनि याहु मेसेन्जरबाट पनि कुराकानी, च्याटिङ र कुराकानी गर्न मिल्थ्यो।
कतिको मिस गर्नुहुन्थ्यो होला? हजुर।
अनि त्यसपछि मोबाइल, नोकियाको मोबाइल, यहाँ पनि अमेरिकामा पनि त्यतिखेर मोबाइलकै नोकिया थियो र बेसमेन्टमा बस्दाखेरि के गरी फोन आयो भने पनि माथि उभिएर माथि झ्यालमा राखेर मात्रै कुराकानी गर्न पाउने स्थिति हुन्थ्यो।
अँ ए
र त्यतिखेर अब छोरो उतातिर अनि आमा बुवाहरू पनि नेपालतिर, पत्नी पनि नेपालतिर हुँदाखेरि र आफू यहाँ हुँदाखेरि चाहिँ अलि त्यो परदेशीको पीडा कस्तो हुन्छ, फिलिङ अनुभूति कस्तो हुन्छ भन्ने कुरा पनि अनुभव गर्न पाइयो।
भयो। हजुर।
नेपालको एयरपोर्टबाट छुट्टिँदाखेरि पनि
रुनु भयो कि भएन?
रुनै नसके पनि, रुन नपरे पनि आँखा टिलपिल टिलपिल भएको होइन, झर्न खोज्न खोज्या हो कि आँसु भने जस्तो त्यस्तो त्यस्तो किसिमको अनुभूति भयो।
टिलपिल टिलपिल भित्री मन।
अब अहिले जस्तो टिकटक बनाइहाल्ने या चाहिँ माला लगाइहाल्ने, त्योबाट भाइरल भइहाल्ने जस्तो त्यस्तो त्यतिखेरको अवस्था थिएन।
हजुर अब थिएन। हजुर
अलिकति आँखा रसायो भने पनि अर्कोतिर हेर्नुपर्ने त्यस्तो किसिमको अवस्था थियो।
हजुर हजुर।
अनि पछि यहाँ आइसकेपछि पनि ती एक वर्षका दिनहरूमा यो वरिपरिका हडसन नदीका पानीलाई हेर्दा अनि त्यसपछि यता एटलान्टिक ओसन, यतातिर समुद्रको किनारतिर, नदीको किनारहरूतिर पुग्दा यस्तो लाग्थ्यो कि धेरै मान्छेहरू कसैले आफ्नो परिवारलाई छोडेका छन्, कसैले आमा बुवालाई छोडेका छन्, कसैले आफ्नो बच्चाहरूलाई छोडेका छन्, कसैले भर्खर विवाह गरेर श्रीमतीलाई छोडेका छन्। र अनि मलाई के लाग्थ्यो भने यो सबै बगिरहेका पानी होइन, यो लाग्छ यो आँसु सबै मान्छेहरू जो परदेशिएका छन् ती मान्छेहरूको आँसुको सङ्ग्रह होला भन्ने जस्तो त्यस्तो पनि अनुभूति हुन्थ्यो।
कहिलेकाहीँ त्यही खोल।
र त्यसको बेला मैले एउटा सानो कविता पनि लेखेको थिएँ।
ए हजुर। ए कस्तो राम्रो हुन्छ, सुनौँ न हामी है।
त्यसको अर्थ, त्यसको शीर्षक कविताको किनारा।
हजुर हजुर।
थाहा छैन खोलाको इतिहास कहिले प्रारम्भ भयो यात्रा, कताबाट कतातिर कहाँसम्म अनवरत अविरल बगिरहेछ। यही खोलाको यात्राले यता र उताको सिमानामा, वारी र पारीको नातामा तेरो र मेरोको भेद खोल्यो। हो यही किनाराले तल्लो र माथिल्लो रेखा कोर्यो। सायद यही किनाराले विश्वमा सिमानाको लहर चल्यो। तिम्रो र मेरो पिरतीमा साँध हाल्यो। टुप्पो र फेदसम्म जताततै विभेदको क्यानभास कोर्यो। किन हो किन यही खोलाको किनारामा सुनौलो भविष्य खोज्दै क्षितिज निहालेर कति कति माझीले जीवन बिताए। प्रतीक्षाको बेहिसाबमा बग्छन् खोलाहरू। सायद यो खोला नभएको भए तिमीसम्म म पुग्ने थिएँ, नयाँ दुनियाँमा भेट्ने थिएँ। जिन्दगीका प्रेम पत्रबाट सिर्जनाको पोको खोल्दै सारा अवरोध छिचोल्दै उन्मुक्तिका साथ केवल तिमी र म, म र तिमी मात्र दुनियाँमा एक छत्र हाँस्ने थियौँ। तर यतिखेर खोला छ र किनारा पनि छ।
कस्तो राम्रो। मलाई यही लाइन एउटा लाइन उहाँतिर फर्केर एउटा लाइन भनिदिनुहोस् न, एउटा लाइन उहाँलाई डेडिकेट गरेर, उहाँकै लागि लेखिएको कविता हो नि त।
उन्मुक्तिका साथ केवल तिमी र म, म र तिमी मात्र दुनियाँमा एक छत्र हाँस्ने थियौँ, तर यतिखेर खोला छ र किनारा पनि छ।
के हो।
कस्तो राम्रो, कति राम्रो, धेरै धेरै खुसी लाग्यो।
यसरी अनि यादहरू गर्ने अनि बेला बेलामा इमेल लेख्ने त्यस्ता मात्रै गतिविधिहरू भए। र अनि एक वर्षमा छोरो र यिनीहरू पनि आइसकेपछि हामी तिनजना 2009मा हामी तिनजना चाहिँ रिचमन्ड हिलबाट त्यसरी बसोबास सुरु गऱ्यौँ।
हजुर हजुर हजुर। अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ हजुरहरू? फेरि नयाँ कृतिहरू पनि निस्किँदैछन् कि हजुरका? केमा व्यस्त हुनुहुन्छ हजुरहरू?
अहिले यस्तै काम छ। अब पहिला सुरुमा अमेरिका आउँदाखेरि एउटा हामीले मुभीको कल्पना गर्छौँ नि, ठुला ठुला घरहरू, त्यस्तै मात्रै सिन, त्यही कल्पना थियो मेरो पनि। यस्तो त्यतिखेर आउँदाखेरि त्यस्तो कल्पना थियो।
ए त्यतिखेर आउँदा हो त अघि सोध्नै बिर्सेछु मैले। हजुर,
अनि एयरपोर्टबाट पिक गरेर आएपछि लाग्छ म त इन्डियामा गएर बसेको जस्तो फिल भयो मलाई त।
कस्तो भयो
सबै पन्जाबी पन्जाबी, रिचमन्ड हिलमा बोलेको पनि पन्जाबी त, हिन्दी त एटलिस्ट बुझिन्छ, पन्जाबी त बुझिँदैन नि त।
रिचमन्ड हिलमा?
पन्जाबी पन्जाबी लाग्छ, पन्जाबको कुनै ठाउँमा आएको जस्तो फिल भयो। त्यसपछि दिनचर्या त्यसरी बित्दै गएँ बिस्तारै। अरूले गाडी चलाएको देख्दा ओहो म पनि गाडी चलाएर हिँड्न सकौँला र जस्तो फिल हुन्थ्यो।
हजुर, भर्खर आउँदाखेरि है?
अब भर्खर आउँदाखेरि काम गर्न, म नि काम गर्न सक्छु र जस्तो फिल हुन्थ्यो।
हजुर।
बिस्तारै बिस्तारै युज टु हुँदै गइयो।
हजुर
काम पनि अब कहिले कता कहिले कता खोज्दै हिँड्दै कामको सुरु चाहिँ ब्युटी पार्लरबाट गरेँ।
हजुर।
त्यहाँ अब अलिअलि वहाँ सिकेर आएको थिएँ, अब त्यसैको थोरै त्यहाँ गरेँ। त्यसपछिबाट घर, काम, बच्चा, अनि सेकेन्ड बेबी भयो। त्यसपछि बेबी सिटिङ दिएर बच्चालाई काम गर्दाखेरि अलि धेरै पीडा हुँदो रहेछ।
ए हजुर,
अनि त्यसपछिबाट फेरि काम छोडेँ।
ए यस्तै हामी बच्चाहरूलाई हुर्काउन विदेशी भूमिमा जब परिवारको साथ सहयोग, नेपालमा त सुत्केरी बस्न पनि कति महिना बस्न पाइन्छ होइन, तर यहाँ चाहिँ बुवा मम्मीसँगै हुनु भएन भने अलिकति गाह्रो हुन्छ। म बुझ्न सक्छु त्यतिखेरको त्यो सम्झनाहरू अहिले आएको छ हजुरलाई। म पनि दुई छोराहरूको आमा हो, म बुझ्न सक्छु। हजुर अहिले हजुरको आजभोलि के गर्दै हुनुहुन्छ हजुर, केमा व्यस्त हुनुहुन्छ हजुर?
हाम्रो चाहिँ जीवन चाहिँ नियमित तरिकाले नै काम गर्दै, अलिअलि बेला बेलामा घुमफिर गर्दै, अनि छोराहरूको पढाइ र उनीहरूको जीवनलाई ध्यान दिँदै, अनि हाम्रो गृहस्थ जीवनमा ध्यान दिँदै, त्यसरी सामान्य तरिकाले अलिकति नेपालमा ध्यान दिँदै, अलिकति यहाँ ध्यान दिँदै, अलिकति आफ्नो क्यारियरहरूतिर ध्यान दिँदै, अलिकति पठन पाठनतिर ध्यान दिँदै, अलिअलि सिर्जनातिर ध्यान दिँदै, यस्तै यस्तै जति सकिन्छ।
हजुर हजुर हजुर। नयाँ कृति पनि निस्किँदैछन्? हजुर
किनभने अहिले हामीसँग समय गर्न पर्ने काम धेरै र समय कम भयो जस्तो, हरेक दिन 10वटा जति काम देखिन्छ र अनि 5वटा 6वटा भन्दा काम गर्न सकिँदैन र अनि अरू सबै स्टक हुँदै जान्छ।
हजुर हजुर हजुर
त्यसैले जति हामीसँग सपना हुन्छन्, जति योजना हुन्छन्, त्यति पुरा हुँदै त जाँदैन, तर जति सकिन्छ आफ्नो क्षमताले भ्याएसम्म गर्दै र अगाडि बढ्दै त्यसरी नै चलिरहेको छ।
हजुर गर्दै। हजुर हजुर हजुर। म फेरि दिदीतिर आएँ। जुन भर्खर अमेरिका आउँदाखेरि अरूले गाडी चलाएको देख्दा म सक्छु र जस्तो लाग्थ्यो, पछि अहिले आजभोलि हजुर गाडी हाँकेर हिँड्नुहुन्छ, आफै काममा जानुहुन्छ अनि ठुलो राम्रो काम गरिरहनु भएको छ नि त। त्यो दिनलाई फर्केर हेर्दा र आजको दिनलाई हेर्दाखेरि तपाईँ कस्तो महसुस गर्नुहुन्छ? र मैले यो अहिले किन सोधेँ भन्दाखेरि कतिजनालाई यही इन्टरभ्यू नै अलिकति उहाँहरूको लागि मोटिभेट पनि हुनसक्छ, मोटिभेसन खालको पनि हुनसक्छ। त्यही भएर पनि तपाईँ कसरी हेर्न चाहनुहुन्छ त्यो पहिलाका दिन र आजलाई?
त्यो बेला अलि दुःख पनि थियो। अब उतातिर बस्दा त खासै गाडीको त्यति जरुरत पनि हुन्थेन, बस लाग्थ्यो, ट्रेन लाग्थ्यो।
हजुर हजुर।
जब यता लङ आइल्यान्ड सिफ्ट भयो त्यसपछि चाहिँ गाडी बिना त केही चल्दै चल्दैन जस्तो फिल भयो।
सिफ्ट
अनि काम स्टार्ट गरेँ यहाँ आएपछि फेरि। त्यसपछि अब काममा जान नि कि हिँडेर जानु पऱ्यो कि उहाँलाई वेट गर्नु पऱ्यो, अनि त्यसरी त भएन भनेर अनि गाडी चलाउन कोसिस गरेपछि सिकिँदो रहेछ।
ए हजुर।
अब अलि सहज हुँदो रहेछ आफूलाई काम गर्न जान आउन। अब यसो दिदीबहिनीको घर जाउँ, साथीसँगै भेट्न जाउँ भन्दा पनि अलि सहज र सुविधा,
हुँदो रहेछ है, आफू इन्डिपेन्डेन्ट पनि भइयो मेन कुरा होइन।
इन्डिपेन्डेन्ट हुँदो रहेछ।
अनि तपाईँहरूलाई नेपाल जाउँ जाउँ लाग्दैन? के छ नेपाल फर्किने प्लान छ हजुरको, के छ?
हाम्रो प्लान छ, एउटा हिन्दीमा भनाइ छ, कुछ सपना पुरा करने के लिए निकले थे घर से, क्या पता घर जाने के लिए ही सपना बन गया।
हजुर।
यस्तो एउटा भनाइ छ।
हजुर
हामीले सामान्य जस्तै श्रीमतीलाई अमेरिका घुमाउन पाइन्छ होला, या छोरालाई घुमाउन पाइन्छ होला, या कालान्तरमा आमा बुवालाई अमेरिका देखाउन पाइएला, या सासू ससुरालाई अमेरिका देखाउन पाइएला भन्ने जुन सपना थियो, त्यो सपना चाहिँ एक एक गरेर पुरा हुँदै गयो।
हजुर
तर फेरि त्यसको अगाडि अर्को सपना आउँछ।
हजुर।
जस्तै पहिलो वर्ष आउँदाखेरि के सोचियो भने एक वर्षमा अब श्रीमती र छोरो आयो भने ठिकै छ, आएनन् भने फर्किनुपर्छ भन्ने प्लान बनियो, एक वर्षको भयो।
हजुर। हो।
अनि श्रीमती र छोरा आएपछि फेरि अर्को छोरा भयो, चारजनाको परिवार भयो। अब अलिकति पैसा, किनभने उहाँ फेरि गरिराखेको प्राध्यापन पेसा पनि त्यतिखेर रहेन, अनि पत्रकारिता या शिक्षण पेसा पनि त्यतिखेर रहेन, फेरि अनि फेरि सुरु गर्न पर्ने समाजसेवा आदि जति पनि कर्महरू थिए ती फेरि सुरु गर्न पर्ने स्थिति हुने भयो।
हजुर, राजनीतिमा पनि संलग्न हुनुहुन्थ्यो कि त्यतिखेर नेपालमा पहिला? समाजसेवा। हजुर।
अनि के सोचियो भने अब अलिकति पैसा, एक बोरा पैसा लिएर जान पाउने हो भने उहाँ पनि फेरि नयाँ तरिकाले जुनसुकै व्यवसाय या सुरु गर्दा हुन्छ भन्ने सोचियो।
नयाँ सुरुवात। हजुर।
त्यसतिखेर के हुँदो रहेछ भने त्यो बोराको माथिबाट त पैसा हालिन्छ, तर त्यो बोराको तल चाहिँ भ्वाङ हुँदो रहेछ।
हजुर।
माथिबाट भर्दै गयो, तलबाट पनि खाली हुँदै जान्छ माथिबाट। अब त्यो तरिकाले पनि भएन। अनि पछि हुँदै हुँदै गर्दाखेरि चाहिँ अब अहिले तत्कालका लागि चाहिँ छोराहरूले पढिसकेर उनीहरू कलेज पुगेपछि या उनीहरू स्वतन्त्र भइसकेपछि चाहिँ हामी जिम्मेवारीबाट मुक्त हुन्छौँ र त्यसपछि हामीलाई निर्णय लिनलाई सजिलो हुन्छ होला भन्ने जस्तो लाग्छ।
नेपाल त्यतिखेर जान सकिन्छ कि
त्यतिखेर जान सकिन्छ कि भन्ने त्यस्तो सपना छ।
जिम्मेवारीबाट मुक्त त सायद हुँदैन होला कहिले पनि।
रिटायर लाइफमा?
रिटायर लाइफ चाहिँ अब यहीँ बच्चा हुर्किसकेपछि फेरि उनीहरूको बिहादान गर्यो, फेरि उनीहरूका बेबीहरू हुन्छन्, अब एटलिस्ट नाति नातिना हेर्नु पर्यो, फेरि फ्री त हुँदैन, समय मिलाएर जाने आउने यताउति त्यस्तो चाहिँ हुन्छ।
नाति नातिना हो।
अब बच्चा यता भएपछि हामी उहाँ गएर बस्न नै सक्दैनौँ फेरि, अब बालबच्चा यता छन्, उहाँ गएर बस्न नि अलि अल्छी हुन्छ।
हजुर। हो। गाह्रो हो।
त्यही भएर जाने आउने सपना त छ, जान पाए बस्न पाए।
नेपाल गइरहनुहुन्छ हजुर बेला बेलामा मिलाएसम्म? हजुर। अनि म अब फेरि दिदीलाई एउटा एउटा क्वेसन सोध्न चाहन्छु यसकै सिलसिलामा। मैले यसो देख्दाखेरि चाहिँ कतिपय महिलाहरू दिदीबहिनीहरू चाहिँ नेपालमा भन्दा यहाँ अलिकति स्वतन्त्र भए जस्तो महसुस गरे जस्तो मैले पाएँ। नेपालमा भन्दा मलाई यहीँ रमाइलो लाग्छ पनि भन्नुभयो धेरैजनाले। हजुरको के छ यसमा धारणा, किन होला जस्तो लाग्छ?
यस्तो हो, यहाँ चाहिँ अलि दिदीबहिनीहरूलाई फ्रिडम चाहिँ छ यहाँ।
हजुर।
अब यहाँ प्राय दिदीबहिनीहरू कोही पनि घरमा खाली बस्नुहुन्न, काम भनेको काम हो भनेर जस्तो पनि गर्नुहुन्छ।
हजुर।
कामको पहिलो प्राथमिकता छ यहाँ, सबैले कमाउनुहुन्छ, आफ्नो हिसाबमा हिँड्न पाउनुहुन्छ। छुट्टी भयो आज यता जाउँ भन्दा सबैले छुट्टी मिलाउँ, रमाइलो गरौँ एउटा हुन्छ। घरमा श्रीमानहरूले नि सबैले सपोर्टै गर्नुहुन्छ, सपोर्टिङ हुनुहुन्छ सबै।
हजुर। हजुर।
काम गरेर आएपछि घरको वातावरण पनि त्यस्तै हुन्छ। अब अलिअलि दिदीबहिनीले आफ्नो हातमा पैसा भएपछि अलिकति आफूलाई खर्च गर्न मन लाग्यो भने ओहो म खर्च गर्न सक्दिनँ भन्नु पर्दैन, त्यो अलिकति फ्रिडम छ यहाँ, फ्रिडम चाहिँ त्यही भएर नि होला सायद।
आफ्नै आफ्नै कमाइ। हजुर, त्यही भएर होला जस्तो लाग्छ। हजुर हजुर हजुर। त्यो हो, त्यो मलाई पनि त्यस्तै लाग्छ। अरू कुरा फेरि हामी अलिक पछि पछि फेरि गर्नेछौँ। अनि अब फेरि तपाईँहरूको यो वैवाहिक वर्षगाँठकै सुरु कुरा गरौँ होइन, 19 वर्ष, यो 19 वर्षको एक्सपिरियन्समा, अनुभवमा के पाउनुभयो? यो 19 वर्षसम्म पुर्याउनका लागि के गर्नुपर्ने रहेछ, अलिकति हामीलाई पनि केही सिकाइदिनुहोस् न। खास जीवन के रहेछ?
हामी पनि सिक्दै नै छौँ, हामी पनि सिक्दै नै छौँ।
हजुर हजुर।
अब अमेरिका आउँदाखेरि र त्यहाँभन्दा पछिका जीवनमा पनि यिनले पनि बेला बेलामा भोटमा जान लागेको मदनलाई मुनाले भने जस्तो, हातका मैला सुनका थैला के गर्छ धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले भनेर त्यही महाकवि लक्ष्मीप्रसाद देवकोटाको त्यो पङ्क्तिबाट हामी पनि प्रभावित छौँ। यिनी पनि बेला बेलामा सम्झाइराख्छिन्।
हजुर।
नेपालमा हुँदाखेरि पनि हाम्रो त्यस्तै नै आर्थिक गतिविधिलाई कमै प्राथमिकता दियौँ। यहाँ पनि हामीले त्यति धेरै आर्थिक कुरालाई मात्रै प्राथमिकता दिएर अमेरिका आएको पनि होइन र यहाँ पनि हामीले त्यसैलाई नै मात्रै प्राथमिकता दिएको छैन।
हजुर।
त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरो के हो भने हामीले जीवनलाई कसरी समानान्तर रूपमा समाजमा भएको गतिविधिहरूसँग अरू परिवार अरू समाजमा गरेको सापेक्षतामा हामीले कसरी जीवनलाई जिउन सकिन्छ, कसरी मेलमिलाप गर्न सकिन्छ।
दुईजनालाई यो। हजुर।
जस्तै हामीले आर्थिक रूपमा कसरी डिसिजन गर्ने या अरू महत्त्वपूर्ण कुराहरूमा कसरी डिसिजन गर्ने
हजुर, को डिसिजन मेकर चाहिँ खासमा?
यस्तो हो, उहाँले जे गर्दा नि सोधिहाल्नुहुन्छ।
भनेर।
अब तपाईँलाई जस्तो छ ठिक छ त्यस्तै गर्नु न भन्ने हाम्रो जेमा नै यसो कुरा चाहिँ छलफल चाहिँ हुन्छ।
हजुर, तर सधैँ यास आउँछ यतापट्टि कि उतापट्टि सधैँ यास आउँछ?
होइन, जे कुरामा पनि छलफल गरेर निर्णय गरेपछि एउटा चाहिँ नि
छलफल हुन्छ, निर्णय गरेपछि त्यस्तो खासै हुँदैन।
यस नो भन्ने नि हुन्छ?
यस नो भन्नुपर्ने स्थिति नै भएन,
त्यस्तो
भएन।
किनभने एउटा समग्र निर्णय हुने भयो, एकजनाको निर्णय भन्ने भएन।
हजुर, जहिले पनि हजुर।
अब त्यसमा कुनै आर्थिक निर्णयहरू भए या अरू निर्णयहरू गर्दाखेरि सर्टेन चिजहरू चाहिँ आफैले गरिन्छ। अलि धेरै महत्त्वपूर्ण निर्णय गर्यो भने छलफलद्वारा निर्णय गरेपछि त्यसले के हुन्छ भने दुविधाहरू नहुने भयो, असमझदारी नहुने भयो, अनि त्यसमा फेरि रिसाउनु पर्ने, झोकिनु पर्ने, असमझदारी राख्नुपर्ने स्थिति भएन।
भएन। हजुर,
अनि त्यसपछि अनि अलिकति अहिलेको परिस्थितिमा अहिले त नेपालमा पनि र अमेरिकामा पनि महिलालाई चाहिँ अलि धेरै
रेस्पेक्ट,
महिलालाई अलि धेरै जिम्मेवारी छ, पुरुषको भन्दा 3 गुणा धेरै काम छ।
जिम्मेवारी छ। ए हजुर हजुर
एउटा जस्तै काम पहिलाको जमानामा 100 वर्ष पहिला के हुन्थ्यो भने पुरुषले बाहिरकोबाट कमाएर पैसाको मात्रै म्यानेज गर्थे, महिलाले श्रीमतीले घरको मात्रै व्यवस्थापन गर्थे।
हजुर।
त्यो संस्कार पनि अगाडि बढिरहेको छ, महिलाले घरको काम गर्ने, अनि फेरि पुरुषको जत्तिकै बाहिर काम पनि गर्नु पर्यो, डबल भयो।
बाहिर काम पनि छ।
अनि त्यसपछि बच्चाको जिम्मेवारी पनि गर्नु पर्यो।
बच्चाको र घर पनि पुरै हेर्नु पर्यो।
भनेपछि एउटा श्रीमानले गर्ने भन्दा महिलाले गर्ने काम चाहिँ 3 गुणा धेरै हुन्छ।
3 गुणा। हजुर,
अनि 3 गुणा धेरै काम भइसकेपछि चाहिँ अलिकति गाह्रो चाहिँ महिलाहरूलाई, श्रीमतीहरूलाई अलिक धेरै गाह्रो त्यसमा देखिन्छ। त्यो चाहिँ के के कारणले हुन्छ भने एउटा वर्तमानलाई र अर्को भूतलाई मिलाउँदा, कि भूतलाई पनि आफ्नो संस्कारमा आएको छ।
देखिन्छ त्यतिखेर।
जस्तै कहिलेकाहीँ म भाँडा माझ्न पसेँ भने यिनले छोड्नुहोस् छोड्नुहोस्, तपाईँले माझे ढङ्ग छैन भन्थे, किनभने त्यो आफूले देखिरहेको, त्यो जीवन देखिरहेको हुनाले घरको काम गर्न पनि मन लाग्छ।
हो। हजुर।
अनि काम नगरिकन घरमा बसौँ भन्दाखेरि त्यत्तिकै हुन्छ, काम गर्नु परिहाल्यो। एक त पैसाको लागि गर्नु पर्यो, अर्को आफ्नो जीवनलाई सक्रिय पार्न पनि काम गर्नु पर्यो, अनि बच्चाको केयर पनि गर्नु पर्यो।
हजुर पऱ्यो। हजुर
अब माता
हजुर,
भनेकै ममतामयी माता भएको हुनाले बच्चाहरूको खासमा हुर्काउने त आमाले नै हो।
बच्चाहरूले आमालाई नै खोज्छन्। हजुर,
त्यसैले तिनवटा जिम्मेवारी चाहिँ आमाको हुन्छ।
हरेक कुरामा आमालाई खोज्छन् नि फेरि बच्चाले।
हो।
अनि त्यसैले फेरि संस्कृतमा पनि के भनेको छ भने न गृहम गृहम इत्याहु गृहिणी गृहम उच्यते।
हजुर,
यो गृह भन्ने चाहिँ घर भन्ने चाहिँ कसरी भने गृहिणी भएको हुनाले घर भएको हो।
घर
जस्तै श्रीमती असल भयो भने त्यो घर भयो, यदि खराब भयो भने त्यो वन हुन्छ, जङ्गल हुन्छ।
हजुर। हजुर
त्यो चाहिँ गृहिणी त्यसैले नै गृहलाई गृह बनाउने भएको हुनाले, घरलाई घर जस्तो बनाउने भएको हुनाले गृहिणी भने हो। त्यसैले अब त्यो गृहको घरको सारा व्यवस्थापन पनि गर्नु पर्यो, अनि बच्चाको व्यवस्थापन पनि गर्नु पर्यो, र अनि आफ्नो आर्थिक उन्नयनका लागि आफ्नो क्यारियरमा अलिकति केही गरौँ, काम पनि गरौँ, आफ्नो चाहिँ इन्कमलाई पनि स्थिर गरौँ भनेर आर्थिक रूपमा पनि स्वावलम्बी हुनु पर्यो।
हजुर।
त्यसैले गर्दा अलिकति धेरै चुनौती छन् र त्यो चुनौतीलाई चाहिँ यिनले आफ्नो जिम्मेवारीलाई पूर्णताको साथ पालना गरिरहेकी छिन्।
मैले देख्दैछु कि यो 19 वर्षको यो अवसरमा 19 वर्षसम्म कसरी लम्बिएछ भन्दा एकले अर्कालाई रेस्पेक्ट, माया होइन, एकले अर्कालाई सम्मान गर्ने, माया गर्ने, अनि पढ्दाखेरि सहयोग गर्ने, त्यसले हो कि जस्तो लाग्यो।
सहयोग गर्ने,
अरू केही थप्न चाहनुहुन्छ? त्यही कुराहरूले
छैन, त्यही हो,
पढ्दाखेरि गर्ने, सल्लाह र समझदारीले गर्ने।
हो जस्तो लाग्यो मलाई। हजुर, सल्लाह र समझदारी।
अनि अब सुझावकै लागि दिने हो भने त अहिलेसम्म हामीले प्रयोग गरेका चाहिँ छैनौँ।
हजुर हजुर
यदि झगडा पर्यो अथवा त्यस्तो भन्ने मान्छेहरूलाई चाहिँ मैले के भन्ने गरेको छ भने पतिले एउटा नोट लिने, कापी र कलम लिने, पत्नीले एउटा कापी र कलम लिने, अनि त्यसपछि 42 दिनसम्म के गर्ने भने हरेक दिन मनपर्ने श्रीमतीको मनपर्ने बानी 10वटा लेख्ने, अर्को पेज पल्टाउने, फेरि अर्को दिन बिहान हुन्छ, फेरि 10वटा मनपर्ने बानी लेख्ने।
हजुर। कलम। हजुर। हजुर।
पत्नीले पनि पतिको हरेक दिन पहिलो पेजमा मलाई मनपर्ने यो, जस्तै खाना बनाएको
लेख्ने दिदी हजुर।
त्यस्तो खासै हाम्रो केही छैन।
मनपर्छ, या सपिङ गर्न लिएर गएको मनपर्छ, या के के मनपर्छ, जम्मा मन परेका 10-10 पोइन्ट लेख्दै जाने।
हजुर।
त्यो मन परेको कुरा, मन परेको कुरा, मन परेको कुरा 42 दिनसम्म लेख्दै गयो भने के हुन्छ भने त्यसबाट मनपर्नेवाला केमिकल उत्पन्न हुन्छ, पोजिटिभ त्यो व्यक्तिप्रति, जस्तै श्रीमान श्रीमतीप्रति पोजिटिभ र श्रीमती श्रीमानप्रति पोजिटिभ हुन्छ।
निस्किन्छ। हो।
यदि नकारात्मक कुरो मात्रै याद भइरह्यो भने, तपाईँ त त्यो दिन नभनिकन जानुभयो भने त्यही कुरोलाई मात्रै दिनु क्लिक भइरह्यो भने, होइन, त्यो दिन त तिमीले भात पकाएको रहन्छ मलाई भन्ने त्यो मात्रै क्लिक गर्दै गयो भने अनि त्यो चाहिँ नेगेटिभ नेगेटिभ मात्रै प्ले हुँदै जान्छ र अनि त्यो मात्रै रिमेम्बर भइराख्यो भने के हुन्छ भने नकारात्मक रसायन उत्पत्ति हुन्छ र अनि अनुहारै देख्न नपरे हुन्थ्यो जस्तो हुन्छ।
हजुर। मेरो फोटो फेसबुकमा लाइक गरिदिनु भएन, फलानाको फोटो लाइक गर्नु भएन।
जस्तै श्रीमानलाई श्रीमतीको अनुहार देख्न नपरे हुन्थ्यो जस्तो लाग्ने, अनि श्रीमतीलाई चाहिँ श्रीमानको अनुहारै देख्न नपरे हुन्थ्यो जस्तो लाग्छ।
हजुर।
किनभने त्यो हरेक दिन नेगेटिभ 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 मात्रै स्मरण गर्दै गयो भने।
हजुर।
त्यसैले अब यो चाहिँ हामीले प्रयोग गरेका छैनौँ, तर यो चाहिँ हुने खाले मन्त्र हो, तर हामीले पनि अहिलेसम्म प्रयोग गर्नु परेको छैन।
मन्त्र मन्त्र रुल्स पनि रहेछ। झगडै पर्दैन जस्तो लाग्छ मलाई। कहिले झगडा पर्छ हजुरको?
छैन अहिलेसम्म केही थाहा पाइएको छैन अहिलेसम्म चाहिँ। अब पर्दा नि पर्दैन।
राम्रो। अब त झन् पर्ने कुरै भएन। त्यसै ढुकुरको जोडी त मैले भनेको होइन, तपाईँ हजुरहरू ढुकुरको जोडी नै हुनुहुन्छ। र अब अर्को कुरा, तपाईँहरूका दुईजना प्यारा प्यारा टिनेजर छोराहरू छन्। यो अहिले न्युयोर्क जस्तो सहरमा, अमेरिकाको न्युयोर्कमा दुईवटा टिनेजर छोराहरूलाई हुर्काउँदा कतिको च्यालेन्ज हुँदो रहेछ, के भन्नुहुन्छ हजुर?
अब त्यो त बच्चाहरू जति बढ्दै गए, सानोमा एटलिस्ट 10भन्दा तल हुँदाखेरि आफू जहाँ गयो त्यहीँ पछि पछि जाने, आफूले जे खुवायो त्यही खाने, आफूसँगै बस्ने। अब बिस्तारै एज बढ्दै गएपछि अब 10-12 वर्षमा म नभई नसुत्ने बच्चाहरू बिस्तारै चेन्ज हुँदै जान्छन्। उनीहरू टिनेज लाग्दै गएपछि अब मम्मीसँग नसुत्ने, छुट्टै सुत्ने। अब खाना पनि बाहिर अलिअलि जान थालेपछि अब घरको खाना एक छाक खाने, बाहिर कहिलेकाहीँ खायो भने अब बाहिरको खाना खोज्ने, अलिकति थोरै त चेन्ज हुन्छ।
नो दाल भात ओन्ली पिज्जा त्यस्तो त छैन?
त्यस्तो त छैन। घरमा एकचोटि चाहिँ सकेसम्म घरकै खाना खुवाउने कोसिस गर्छु।
हजुर हजुर
अब कहिलेकाहीँ अब उनीहरूलाई खान मन लाग्दाखेरि त्यस्तो खासै रोक्न नि मन लाग्दैन, किनभने उनीहरूको एज हो।
हजुर। हजुर।
अहिले बाहिर खान मन लाग्ने, अब हामीलाई हाम्रो एजले बाहिर गएर खाना जतिखेर नि हामी डेली बाहिरको खान सक्दैनौँ नि, किन हामीलाई अब हेल्थले पनि दिँदैन।
हेल्थले पनि दिँदैन।
अब यो बेला हो बच्चाको, ठिकै छ। अब पढाइ हेर्नु पर्यो, बाहिर कोसँग घुम्छन्, के गर्छन्, कहाँ जान्छन्। अब
कतिको ट्र्याक गरी गर्नुभएको छ?
गर्छु, ट्र्याक पनि सबै छ हाम्रो, कहाँ जान्छ छोरो, कति बेर कहाँ बस्छ, थाहा भएको एरियामा छ भने ठिकै छ, आफूलाई थाहा नभएको छ भने फोन हानिहाल्ने, कहाँ छौ छोरो तिमी भनेर, यहाँ छु म, यो ठाउँमा छु भनेपछि ए भन्ने, अब ठिकै छ।
हजुर। यो कतिको जस्तै साथी जस्तै बढ्यो भने धेरै सजिलो हुन्छ भन्ने सुनेको छु मैले। मेरा बच्चाहरू त सानै छन्, तपाईँहरू कतिको साथी बन्न सकेछौँ जस्तो लाग्छ?
अब यस्तो हो, बच्चाले अब केही भयो भने सोध्यो भने भन्न चाहिँ भन्छन्, म ढाँट्दिनँ मम्मी भन्छन्। अब उनीहरूले भनेको कुरालाई सुनिदिनुपर्छ। अब हामीले उनीहरूमाथि अब तँ यो पनि नगर, यो पनि नगा, यता नजा भन्यो भने बच्चा अलि रिसाउने हुन्छन्।
हजुर।
त्यही कुरालाई राम्रोसँग सम्झाएर भन्यो भने मान्छन् पनि। अब उनीहरूसँग उनीहरूको मनको कुरा खोल्नलाई चाहिँ यसो अब कहिले इभिनिङ वाकमा गइन्छ, उनीहरूसँग आफ्ना पहिला बचपनका कुराहरू, अब बाबाका घरका कुराहरू, अब बाबाको एजुकेसनको कुराहरू सबै, तिमी त यस्तो हो, बाबाको पढाइ यति छ छोरो, तिमीले पढ्नुपर्छ, यस्तो अलिकति टाइम भयो भने त्यसरी गफ गरिन्छ, सम्झाइन्छ।
सम्झाउनुहुन्छ, गफ गर्नु। अनि कहिलेकाहीँ I'm not Nepali, म चाहिँ अमेरिकन हो भन्ने त्यस्तो कुरा चाहिँ आउँछ कि आउँदैन?
त्यस्तो गर्दैनन् उनीहरूले।
त्यस्तो त गर्दैनन्।
उतातिर हाम्रो भावना, देशको भावना सबैलाई उनीहरूले बुझ्छन्। तर यहाँको छ के छ भने हामीले मेन कुरालाई के गर्छौँ भने हामीले राज्यको कानुनलाई कसरी बच्चाहरूलाई ट्रिट गर्नुपर्ने, स्कुलको कानुन अनुसार, जस्तै स्कुल कुनै दिन गएनन् भने फोन गरिदिने, अनि त्यसपछि उनीहरूको राइट्सहरू, बच्चाको राज्यले दिएका अधिकारहरू के छन् त्यो कुरालाई हामीले एकदम बेसिकली ध्यान दिन्छौँ।
हजुर। कानुन। हजुर।
अर्को कुरा उनीहरूलाई उनीहरूको बेसिक निडहरू, उनीहरूको इन्ट्रेस्टहरूलाई पनि हामी ध्यान दिन्छौँ।
हजुर।
र अनि त्यसपछि हामी उनीहरूलाई सिकाउन खोजेको कुरालाई चाहिँ बिस्तारै बिस्तारै कोसिस गर्छौँ। जस्तै हामीले नेपाल सिकाउनु पर्ने छ, अनि नेपाली सिकाउनु पर्ने छ, उनीहरूलाई धर्म संस्कृति सिकाउनु पर्ने छ, हाम्रो परम्परा सिकाउनु पर्ने छ।
धर्म संस्कृति
र अनि त्यसपछि उनीहरूको पढाइको, उनीहरूको क्यारियरको लागि हामीले फोकस गर्नुपर्ने छ, भन्नुपर्ने छ।
भेष।
उनीहरूले कहिलेकाहीँ गर्ने, गृह कार्य मिस गर्न थाले भने त्यसलाई कसरी सम्झाउने भन्नेतिर त्यतातिर नै ध्यान दिनुपर्ने छ।
हजुर।
तर हामीले चाहिँ के छ भने हाम्रो जस्तो एक्सपेक्टेसन छ त्यो एक्सपेक्टेसन नै चाहिँ पुरा गरेनन् भन्दाखेरि हामीलाई रिस उठ्छ। जस्तै हामी टुकीमा बालेर अनि त्यसपछि मट्टीतेल सकियो भने होमवर्क गर्न नपाएको हो होइन, अनि भोलिपल्ट लट्ठी खानु पऱ्यो।
हो नि, हो नि,
फेरि कुनै दिन मट्टीतेल सकियो भने भोलिपल्ट लट्ठी खानुपर्ने हुन्छ।
हो नि। लोड सेडिङको समस्या,
लोड सेडिङ बत्ती नै
अनि त्यतिखेर त
लोड सेडिङमा
थिएन नि गाउँमा त,
बत्ती नै थिएन।
अँ
बत्ती नै थिएन।
अनि त्यस्तो खाले दुःख गरेर हामीले पढ्यौँ। अहिले तिमीहरूले सुविधा हुँदाखेरि पढ्दैनौ भन्दाखेरि अलिकति रिस उठ्न सक्ने भयो होइन।
हो
अब हामी जस्तै मैले 10, 11, 12 वर्षमा सायद काम सुरु गर्दै पढ्दै गरेको पहिलो जाहेर चाहिँ के थियो भने काम कस्तो थियो भने बच्चालाई हेर्नुपर्ने, 1-2 वर्षको बच्चा, म नै 11-12 वर्षको बच्चा, अनि मैले कस्तो जिम्मेवारी पाएँ भने 1-2 वर्षको बच्चा हेर्नुपर्ने।
ए हजुर, ए हजुर, ए अँ
अनि टिभी भर्खर भर्खर थियो त्यतिखेर, टिभीमा गृह युद्धको कुनै देशको युद्धको आइरहेको थियो कि त्यतातिर हेर्न लाग्यो त त्यो बच्चाले जुत्ता पालिस गर्ने त्यो कालो सबै निकालेर सोफा र बेडहरूमा सबै दलिसकेछ।
हजुर।
अनि त्यसरी त्यस्तो च्यालेन्ज त्यस्तो
बेबीसिट गर्दाखेरि
बेबीसिट गर्दाखेरि 11 वर्ष 12 वर्षको बेबीसिटले
नेपालमा नि त्यतिखेर बेबीसिट गर्ने भन्ने चलन थियो,
11-12 वर्षकाले बच्चा हेर्ने जिम्मेवारी पाएको।
त्यस्तो भन्दा नि त्यो बच्चा हेरेर
जिम्मेवारी।
त्यो जिम्मेवारीमा चाहिँ आफू टिभीतिर ध्यान दिँदाखेरि बच्चाले जुत्ता पालिस गर्ने कालो सबै ओछ्यानतिर दलिसकेछ।
हजुर। अँ सकेछ,
त्यस्तो त्यस्तो च्यालेन्जहरूलाई पनि हेरेर हामीले 10-12 वर्षदेखि घरलाई छोडेर अनि त्यसपछि बाहिर बाहिर पढेर अनि त्यो किसिमले हामीले जति गऱ्यौँ त्योभन्दा उनीहरूले 10 गुणा धेरै गर्न सक्छन् भन्ने चाहिँ हाम्रो एक्सपेक्टेसन हुन्छ।
हुर्क्यौँ। हजुर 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 हजुर।
तर उनीहरूले चाहिँ के हुन्छन् भने उनीहरूले पनि टेक it easy, हामी गर्दै गर्दै जाने त भन्ने भनेर लिन्छन्। अनि त्यसपछि हामीले पनि टेक it easy, ल ठिक छ तिमीहरू गर्दै जाऊ भन्यो भने चाहिँ झगडाहरू, मिसअन्डरस्ट्यान्डिङहरू या वाद विवादहरू कम हुने भए। अब हाम्रै एक्सपेक्टेसनले हामीले चाहिँ तिमीहरूले यस्तो गर्न सक्छौ, यति हाम्रो एक्सपेक्टेसन छ भनेर हामीले मात्रै सुनायौँ भने त्यो उनीहरूले नपचाउन सक्ने भए। ती कुराहरूमा चाहिँ अलिकति नमिल्ने हुन्छन्। अब कतिपयले अलि धेरै समय स्याटरडे सन्डे समय दिन सक्ने, बिहान बेलुका पनि बच्चालाई समय दिन सक्ने, सिकाउने सेड्युल बनाएर त्यो अनुसार उनीहरूको पछि लाग्न सक्ने, उनीहरूलाई त्यस्तो गर्न सक्नेले अलि धेरै राम्रो पनि गर्नुभएको छ। हाम्रो चाहिँ अलि धेरै त्यो समयको अनुसार समय दिन नसके हुनाले हामीले अलि कम गर्न सक्यौँ होला। अब त्यो चाहिँ काम गर्न सक्यौँ भन्दैमा हामी चाहिँ हतोत्साहित हुनुपर्ने पनि छैन। फेरि अलिकति मिहिनेत गरेर 2-3 वर्ष या 4 वर्ष मिहिनेत गऱ्यो भने फेरि अझै हाम्रो एक्सपेक्टेसनभन्दा अझै धेरै राम्रो गर्न नि सक्ने भए।
सुधार पनि हो। हजुर
त्यसैले त्यति धेरै त्यसमा पनि हामीले चिन्ता ल्याएको छैनौँ।
हजुर।
सधैँ सधैँ बिस्तारै बिस्तारै हुँदै जान्छ भन्ने नै सोचिरहेका छौँ।
हजुर, धेरै राम्रा राम्रा बाबुहरू छन् हजुरहरूको। अनि हजुर श्रद्धेय गुरु पनि हुनुहुन्छ हजुर। मलाई यही क्रममा यो टिनेजरहरूले मलाई सोधेको एउटा प्रश्न थियो, त्यो ठ्याक्कै अहिले याद आयो। एकजना बाबुले मलाई सोध्दै थियो, जुन मैले अलिकति उसलाई एन्सर राम्रोसँग गर्न सकिनँ कि जस्तो लागेको थियो, त्यो कुरा अहिले हजुरलाई सोध्न मन लाग्यो। उसले मलाई सोध्दै थियो कि एक दिन हामी एउटा पूजामा गएको थियौँ, अनि त्यो पूजामा चाहिँ उसले अब हामी त धेरै धर्म धेरै भगवान्हरूको पूजा गर्छौँ हामी हिन्दू धर्ममा होइन, अनि उसले मलाई भन्यो कि कुन भगवान् प्रे गर्ने मैले, मेरो मम्मीले कहिले मलाई यो भगवान् प्रे गर भन्नुहुन्छ, कहिले यो भगवान् भन्नुहुन्छ, why we have this many gods भनेर भने होइन, उसले सोध्यो। अनि तर मेरो साथी क्रिस्चियन छ, उसको त एउटा जिसस क्राइस्ट मात्रै हुनुहुन्छ, हिन्दू धर्ममा किन यति धेरै भगवान् भएको होला, किन मैले कुन भगवान् मान्ने, मलाई एउटा मात्रै दिनु न, it's so difficult to remember everybody भन्ने कुरा भयो। त्यसलाई केही हजुर केही आफ्नो धारणा दिन सक्नुहुन्छ?
त्यो चाहिँ अभ्यासबाट सबैले बुझ्दै पनि जाँदै हुनुहुन्छ। एउटा संस्कृतमा भनाइ छ, आकाशात पतितम तोयम सागरम प्रतिगच्छति सर्वदेव नमस्कारम केशवम प्रतिगच्छति।
हजुर
जसरी आकाशबाट झरेको नदी या खोलाबाट खोल्चाबाट नदी हुँदै फेरि सागरमा गएर मिसिन्छ, त्यस्तै हामीले जतापट्टि फर्केर जुनसुकै देवी देवतालाई नमस्कार गरे पनि उनै परब्रह्म परमेश्वर परमात्मा केशव भगवान जो निर्गुण निराकार स्वरूपमा हुनुहुन्छ उहाँ नै सम्म नै पुग्ने हो।
हजुर हजुर
र त्यस्तो भगवान एकै नै हो।
हजुर
र त्यस्ता निर्गुण निराकार परब्रह्म परमात्मा जसले सृजना गर्नुभयो, यो जगत बनाउनु भयो, त्यस्तो परब्रह्म परमेश्वर भगवानको अनेक लीला अन्तर्गत आउँदाखेरि जस्तै अब विद्याको दान दिनुभयो भने सरस्वती माता आउनुभयो, तिनै मातृशक्तिले फेरि धन दिनुभयो भने लक्ष्मी माता आउनुभयो, त्यस्तै शक्ति दिनुभयो भने दुर्गा माता आउनुभयो, होइन?
रूपहरू लीलाहरू। सरस्वती माता हुनुभयो। हजुर हजुर,
त्यस्तै कार्यको हिसाबले र समयको अन्तरालको हिसाबले अनि भगवानका अवतारहरूका हिसाबले धेरै देवताहरूको नाम अनि धेरै देवताहरूको आकृति स्वरूप देख्न सकिन्छ।
अवतार हजुर
तर सारमा जाँदा वस्तुत एकै भगवान हो भन्ने कुरा चाहिँ बिस्तारै अभ्यास गर्दै जाँदा सबैले बुझ्छन् नै।
सबैले। यो धर्म भनेको डिसिप्लिन पनि हो जस्तो लाग्छ हजुरलाई, के लाग्छ?
त्यो चाहिँ हो, धर्म चाहिँ डिसिप्लिन हो। त्यसमा अब त्यो आफ्नो मनमा आस्था छ भने डिसिप्लिनमा बसिन्छ नि, यो गर्न हुन्न है, यो हामीले खान हुन्न है, यो हामी योभन्दा क्राइटेरियाभन्दा उता जानु हुन्न, भगवान् हुनुहुन्छ, भगवान्ले हेरिरहनु भएको छ माथिबाट भन्ने चाहिँ हुन्छ त्यो डिसिप्लिन चाहिँ।
हजुर है, हो त नि। अब हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ, अलिकति बाँकी नै छ तर यो अब एउटा यस्तो राउन्ड छ जुन ऱ्यापिड फायर राउन्ड, यसमा तपाईँहरू नसोचिकन फटाफट एन्सर दिनुपर्ने हुन्छ। थोरै क्वेसन छ, आत्तिनु पर्दैन, तर रमाइलो हुन्छ कि जस्तो लागेको छ। म क्वेसन सोध्छु, दुईजनाले एकैचोटि एन्सर दिनु होला, हुन्छ? अनि हामी छुट्याउनेछौँ है। कसले धेरै मोबाइल चलाउनुहुन्छ? मोबाइल कसले धेरै?
श्रीमानज्यूले, श्रीमानज्यूले,
श्रीमानज्यू। ओके। किचनमा को बढी व्यस्त हुनुहुन्छ?
श्रीमतीज्यू।
ओके। अनि खाना चाहिँ कसले मिठो बनाउनुहुन्छ?
अब मैले नै होला, उहाँ त्यति
खाना पनि यतै। अनि खाना चाख्न चाहिँ कसले चाख्नुहुन्छ फर्स्टमा?
चाख्नु भन्दा नि त्यस्तो खासै मिल्दैन। अब अचारहरू यताउति बनाउँदा चाहिँ उहाँ अलिक धेरै सोखिन हुनुहुन्छ, उहाँले पनि चाख्नुहुन्छ।
ट्याक्क टिक। ओके। अनि आजभोलिको टिकटक कसले धेरै चलाउनुहुन्छ?
चलाउन भन्दा नि यसो टिकटक भनेको खास मेरो आफ्नो रमाइलोको लागि बनाउँछु म, चलाउने भन्दा नि अब कामबाट एकछिन थाकेर बस्दाखेरि हो। अब उहाँ नि चलाउनुहुन्छ, चलाउनुहोस् है,
कसले धेरै चलाउनुहुन्छ? फलोवर्स, टिकटकमा फलोवर्स कसको धेरै छ?
उहाँकै धेरै होला, मेरो त म त आफ्नो सोखले चलाउने हो, खासै छैन मेरो त।
हो? हो गुरु?
हो कि
हामी हेर्नेछौँ उहाँको टिकटकमा कति फलोवर्स हुनुहुँदो रहेछ है। अनि अघि कुरा पनि भइसक्यो, यो चाहिँ झगडै परेको छैन भने चाहिँ रिसाउने कुरै भएन। बाइचान्स सानोतिनो रिस उठिहाल्यो भने सरी कसले पहिला भन्नुहुन्छ?
अहिलेसम्म खै त्यस्तो वातावरणै सिर्जना भयो होइन, त्यस्तो केही छैन हाम्रो।
कस्तो राम्रो, ल ठिक छ। यो क्वेसन नराखे भने हुँदो रहेछ है। अनि बाहिर निस्कँदा नि मेकअप झेकअप यसो नक्कल झक्कल पार्नुपर्छ, को फर्स्टमा निस्कनुहुन्छ? तयार को हुनुहुन्छ फर्स्टमा?
अब उहाँलाई अलिक चाँडै हुन्छ, तैपनि ठिकै छ, मलाई नै अलिक त्यस्तो धेरै त अब हाम्रो र उहाँहरूको ड्रेसमै फरक पर्छ नि त, त्यही भएर अलिकति टाइम त लागिहाल्छ नि।
समय कसले धेरै? हो गुरु?
अलिकति, तर अब यहाँ गाडीमा सँगै निस्किया हुनाले भित्र कोठामा कति समय लाग्यो भन्ने कुरो नाप्न आवश्यक छैन होला।
अनि त्यसपछि एकअर्कालाई मनपर्ने ठाउँ, हजुरलाई के लाग्छ गुरुलाई कुन ठाउँ मनपर्छ र हजुरलाई के लाग्छ दिदीलाई कुन ठाउँ मनपर्छ? एकैचोटि भन्नु होला।
उनलाई फुलबारी मनपर्छ होला जस्तो लाग्छ।
हजुर, हजुरलाई?
मलाई चाहिँ उहाँलाई घरै मनपर्छ जस्तो लाग्छ।
यो ठिक हो?
ठिक,
एकअर्काको मिल्यो? अनि मनपर्ने खाना के हो जस्तो लाग्छ गुरुको?
ठिक छ। खाना त हाम्रो रेगुलर दाल भात तरकारी नै हो, त्यही नै हो।
हजुरलाई के लाग्छ दिदीको के होला मनपर्ने खाना?
मनपर्ने खाना त्यही नै हो,
दाल भात। मिल्यो?
खासै त्यही हो हाम्रो घरमा।
आफूले पकाएको।
अब अन्त बाहिर जे जे खाए पनि त्यो घरको जबसम्म खाना नखाएपछि निन्द्रा पनि नलागे जस्तो हुन्छ, खाना त त्यही हो।
दिदीको मनपर्ने रङ कुन होला?
रङ रातो
गुरुको?
उहाँ मल्टी कलर लाउनुहुन्छ, सबै थोक लाउनुहुन्छ। होइन, कलर त सबै मनपर्छ, त्यस्तो खासै एउटा कलर भन्ने छैन, सबै कलर मनपर्छ,
मिल्यो गुरु, के छ?
मिल्यो।
मिल्यो सबै।
अब कतै घुम्न जाउँ भन्ने छ नि, घुम्न जाउँ भनेर इनिसिएट कसले गर्नुहुन्छ? भर्खर हजुर क्रुजमा गएर आउनुभयो
त्यो घुम्न जानेमा चाहिँ उहाँले धेरै अलिक गर्नुहुन्छ, म त्यति धेरै ननिस्के नि हुन्थ्यो जस्तो फिल भयो होला, जाउँ जाउँ हिँड हिँड भनेर उहाँले लिएर हिँड्नुहुन्छ धेरै चाहिँ।
हो? ठिक हो?
त्यसमा कामको पनि प्रकृति मिलाउनु पर्ने हुन्छ।
हजुर
यो धेरै कुराहरू घुम्ने मात्रै जाउँ भनेर भएन, छुट्टी पर्या हुनु पर्यो, बच्चाको छुट्टी हुनु पर्यो, सबै कुरो मिलाउनु पर्यो।
सबैको दुइटैको छुट्टी हुनु पर्यो, बच्चाको।
अनि फेरि घुम्ने ठाउँ कहाँ बाँकी छ, कति समय छ, सबै कुरो विचार गरेर निर्णय गर्नुपर्ने चिज भएको हुनाले यो पनि अलिक कठिनै विषय हो।
धेरै चाहिँ अब यस्तो हो, यो ठाउँमा जाने त भनेर सोध्नुहुन्छ, ठिकै छ छुट्टी मिल्यो भने जाउँ न, सबैको बच्चाको पनि छुट्टी छ भने धेरै चाहिँ सबै प्लान उहाँले नै गर्नुहुन्छ, त्यस्तो धेरै छैन।
अनि यो होम मिनिस्टर र फाइनेन्सियल मिनिस्टर घरको को हुनुहुन्छ?
दुइटै नै हो, त्यस्तो खासै केही छैन।
दुईजना नै, फाइनेन्स पनि दुईजनाले सम्हाल्नुहुन्छ। हजुर। अनि त्यसपछि एकअर्कालाई खुसी बनाउन लागि के गर्नुहुन्छ हजुरले र उहाँले? एउटा एउटा केही कुरा के छ, के गरे उहाँ खुसी हुनुहुन्छ? न हजुर
उहाँ सधैँ खुसी नै हुनुहुन्छ, खासै त्यस्तो केही गर्नु पर्दैन।
हो। गुरु हजुरले के गर्नुहुन्छ दिदीलाई सधैँ यति धेरै ह्याप्पी बनाइराख्नलाई?
कहिलेकाहीँ लगेर गिफ्ट किनिदिन्छु भन्नु होला।
के गर्नुहुन्छ?
गिफ्ट किनिदिन्छु भनेर एकचोटि गिफ्ट किन्ने र त्यो किनिदिन्छु किनिदिन्छु भनेर त्यसको क्युरियोसिटी चाहिँ 10 चोटि जति बढाइराख्ने, भनेपछि 10 दिन पहिलादेखि खुसी भयो नि।
ए ह्याप्पी, 10 दिनसम्म ह्याप्पी।
जस्तो एक दिन सरप्राइज गिफ्ट दियो भने त एक दिन मात्रै खुसी हुने भयो।
हजुर।
अनि आज जाने त किन्न भनेर आज अलिकति सोध्यो, भोलि जाउँ नि त भन्यो भने भोलि अलिकति खुसी हुने भयो। पर्सि चाहिँ ल छुट्टी मिल्यो भने जाउँ भन्यो भने 10 दिन जति त्यसको गिफ्ट किन्नेको प्लानिङ बनायो अनि 10 दिन खुसी हुने भयो।
कस्तो राम्रो आइडिया हो।
त्यसैले सरप्राइज चाहिँ त्यति गर्ने गरेको छैन, तर त्यसरी क्युरियोसिटी चाहिँ त्यो किसिमले जगाइराख्ने गरेको छ।
धेरै राम्रो। हजुर, 10 दिनसम्म त्यो खुसीको हर्मोन्स त्यसरी निस्किँदो रहेछ। अब हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ। तपाईँले गुरुलाई एक्सप्लेन गर्नुपर्दा, गुरुको वर्णन गर्नुपर्दाखेरि एउटा सेन्टेन्समा, एउटा वाक्यमा कसरी बयान गर्न चाहनुहुन्छ?
लभिङ, केयरिङ,
दुईवटा वाक्य छ भने पनि भन्नु, वाक्यमा एउटा एउटा वाक्य हुन्छ नि, उहाँतिर फर्केर भन्नु न,
माया गर्ने, विश्वास गर्ने, अब मैले भनेको कुरामा नाइ नभन्ने, सबै ठिक छ। राम्रो केयर गर्ने, लभिङ,
केयर गर्ने हुनुहुन्छ उहाँ, एउटा मात्रै शब्दमा भन्नुपर्दा।
मायालु, मिठो बोल्ने, कहिले नरिसाउने।
ल, धेरैवटा निस्क्यो। ल, गुरुको एउटा वाक्यमा कसरी बयान गर्न चाहनुहुन्छ उहाँलाई?
त्यो सबैमा मलाई भने पनि उनलाई मिल्छ सबै।
हजुर, ऐजन ऐजन।
त्यसमा अब बुझ्ने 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 अब के गर्दा ठिक हुन्छ, के नगर्दा ठिक हुन्छ भन्ने अन्डरस्ट्यान्डिङ अनि हेल्प, अनि त्यसपछि समझदारी, यिनै कुराहरू नै प्रमुख हुन्।
हजुर हजुर। एकपटक एकले अर्कालाई त्यही कुराहरू हजुरले अहिलेसम्म यसो गरेर मेरो जीवन राम्रो भएको छ या के छ तपाईँहरूलाई आफूलाई भन्न मन लागेका कृतज्ञता कसरी व्यक्त गर्न चाहनुहुन्छ? गुरुबाट सुरु गर्न चाहन्छु, उहाँतिर फर्केर एक फेर यो मायालु जोडीको हामी हेरौँ न।
ल, तिम्रो साथ, तिम्रो प्रेरणा, ल ल हातमा हात राखेर तिम्रो साथ, प्रेरणा, सहयोग, समझदारीले चाहिँ हामी सबैलाई नै फाइदा भइरहेको छ र अझै हाम्रो यात्रा अझै अगाडि बढ्दै जान्छ र चौतारीमा पुग्नेछौँ भन्ने विश्वास लागेको छ।
हात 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 यसो गरौँ न, हातमा हात राखेर। हजुर हजुर हजुर। ल, अब दिदीले।
मेरो नि अब तपाईँको साथ, सहयोग, माया अब सबैले गर्दा अहिलेसम्मको अब 19औँ म्यारेज एनिभर्सरी आउँदैछ हाम्रो।
हजुर
अहिलेसम्म हाम्रो एक दिन पनि तलमाथि खटपट केही भएको छैन, सधैँ जीवन राम्रो स्मुथली गइरहेछ।
हजुर हजुर।
बा आगामी दिनहरूमा पनि यस्तै साथ सहयोग भयो भने अब अझै जति बाँचिन्छ सँगै हाँसी खुसी बाँचिन्छ।
मायाले बोलाउने शब्द,
मायाले बोलाउने शब्द खासै केही छैन त्यस्तो, मायालु त्यस्तो छैन।
मायालु, बुढा के छ
अब कहिलेकाहीँ बच्चाहरूलाई बोलाउँदाखेरि त बाबालाई बोलाएर लिएर आऊ भन्यो, त्यति नै हो खासै।
हजुरले यता मायाले बोलाउने शब्द?
मायाले काली,
कस्तो राम्रो। ल, अब काली नै भनेर सम्बोधन गरेर एउटा सानो शब्द।
ल काली, आजको यो चिन्तन मनन एकदम राम्रो भयो र त्यसको लागि हाम्रो यो संयोजन गर्ने सुनिता खनाललाई धेरै धन्यवाद दिनुपर्छ।
सुनिता बहिनीलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। यति राम्रो समय मिलाएर हामीलाई यति राम्रो हाम्रो मनमा लागेका कुराहरू दिने एउटा चौतारी दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर हजुर हजुर। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, मेरो यो कार्यक्रममा आइदिनु भयो। मैले कतिसम्म गर्न सकेँ, कतिसम्म हामीले समेट्न सक्यौँ थाहा छैन। फेरि पुगेन भने हामी फेरि अर्को पनि इन्टरभ्यू ल्याउनेछौँ। तपाईँहरूले हामीलाई भन्नुहोला इन्टरभ्यू कस्तो रह्यो। यहाँसम्म आइदिनु भयो, यहाँसम्म हेरिदिनु भयो, यो अन्त्यसम्म हामीलाई साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
आशा छ तपाईँहरूले हाम्रो यो इन्टरभ्यू हेरेर धेरै कुरा सिक्नुहुनेछ, खुसी पनि रमाइलो रमाइलो पलहरू सबै हेर्नुहुनेछ र आफ्ना जीवनका कति कुराहरूलाई यहाँ दाज्नुहुनेछ र यहाँबाट केही सिक्नुहुनेछ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो यो प्रविधिमा सहयोग गरिदिने मेरो आफ्नै जीवनसाथी योगराज पौडेललाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आजलाई यति नै गर्न चाहन्छौँ। फेरि अर्को एपिसोड लिएर, फेरि रमाइला रमाइला पलहरू लिएर तपाईँहरू समक्ष आउने नै छौँ। यहाँसम्म साथ दिनुभयो, साथको लागि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। धन्यवाद।
धन्यवाद।
नमस्कार, धन्यवाद।